परमेश्वरलाई मसीमा करोड करोड धन्यवाद गर्छु। परमात्मा परमेश्वर हजुरलाई धन्यवाद। र त्यसै गरी पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सरको होल फ्यामिलीलाई हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी मलाई शुभको समाचार सुनाउनुहुने मेरो मम्मी र मेरो दिदीलाई नै परमेश्वरको भरिपूर्ण आशिष र हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने सिन्धुपाल्चोकमा रहनुहुने महिमा गरिरहनुहुने हाम्रो पार्वती म्याम हजुरलाई नि हृदयदेखि नम्र नमस्कार। जस्तो सुकै अवस्थामा भए नि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै प्रदेशको फुलपानीहरूका हर समय वचनद्वारा उत्साहित गर्नुहुने, टाढाको दूरीलाई छोटो बनाउनुहुने हाम्रो राजु सर हजुरमा नि हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। जति पनि बोल्नुहुनेछ मेरो मुखलाई क्षमा गरेर परमेश्वर बोल्नुहुनेछ। त मैले परमेश्वर चिने मेरो बाबु र सर हजुरको कारणले। परमात्मालाई धन्यवाद। हिजोको दिनमा जस्तो थियौँ जे थियौँ त परमेश्वरले समस्यामा थियौँ होइन, हामी सबै समस्याबाट उठेर यो ठाउँमा आएका छौँ त परमेश्वरले त्यो समस्यालाई नै हटाएर जुरुक्क परमेश्वरको उच्च स्थानमा राख्नु भएको छ। यसमा नि पितालाई धन्यवाद। हिजोको दिनमा जति पनि ऋणको समस्या बनेर आएको थियो, शरीरका रोगहरूको समस्या बनाएर आएको थियो, त हृदयका हरेक समस्याहरू जो हामी छटपटाएर हिँडिरहेका थियौँ होइन, त्यो समस्या त कुनै भविष्यको जुन सोचेका थियौँ त त्यो ढोकाहरू बन्द भएको अवस्थामा परमेश्वरले चुनी चुनी आऊ मेरा सन्तान, म तिमीहरूका निमित्त छु भनेर परमेश्वरले जब चुनेर ल्याउनु भयो त हरेकलाई त्यो समस्याबाट, त्यो अन्धकारबाट जुरुक्क उठाउनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु। दिनमा बनाउन होइन, परमेश्वरले चुन्नु मात्र भएन, परमेश्वरले चुन्नु मात्र भएन होइन, उहाँको राज्यमा अडा र खडा राख्नुभयो। जहिले पनि हामीले दियोबलसको विरोध गर्नुपर्छ होइन। परमात्मालाई धन्यवाद, जति नै गवाई दिनु भएको छ हामी यहाँ त्यत्तिकै उपस्थित भएको छैनौँ, त्यतिकै उपस्थित भएको छैनौँ त परमेश्वरले जुन गवाई दिनुभएको छ त परमात्मा धन्यवाद। यो जति पनि मलाई शैतानी आत्माले रोकेको छ मलाई उठ्नबाट, त येशू मसीहमा यसै समय हट भनेर जुरुक्क उठ्नुहोस् र त्यो परमेश्वरले दिएको गवाईहरू घोषणा गर्नुहोस् त परमात्माले अवश्य पनि हरेक समस्या, हरेक चुनौतीहरूबाट पन्छाएर होइन त अर्को गवाई दिने योग्यको परमेश्वरले बनाउनु हुनेछ। हरेक समस्यामा छैनौ मेरो सन्तान, तिमीहरू डर्ने छैनौ, तिमीहरू चिन्तामा छैनौ, किनकि तिमीहरूको साथमा म छु भनेर भन्नुहुने पितालाई धन्यवाद। किनकि जति पनि समस्याहरू, हालतहरू आइरहेको हुन्छ, जब हामी खुला हृदयले परमेश्वरलाई सुम्पिन्छौँ त त्यो समस्याबाट पनि उठाउनु हुने को हुनुहुन्छ त? हाम्रो पिता हुनुहुन्छ। त्यो समस्या त केही होइन, त्यो समस्यालाई टेकेर पनि उच्च स्थानमा राख्नुहुने को हुनुहुन्छ त? हाम्रो परमेश्वर हुनुहुन्छ। त परमेश्वरको लागि जहिले पनि खुला हृदयले अरू केही गर्न आएन, नै शरीरको थकानलाई नहेर्नु होइन, शरीरको समस्यालाई नहेर्नु, हरेक बहाना चाहिन्छ होइन। मनुष्य हो, जब समस्यामा परेका थियौँ त परमेश्वरले जुरुक्क उठाउनु भयो त त्यसपछि हामी आनन्दित हुन्छौँ। जब अर्को समस्या आउँदैन त्यसपछि केही छैन, एकछिन अन्य भाषा, एकछिन प्रार्थनाको लागि पनि हामी के गर्छौँ त शरीरको थकाइ हेर्छौँ होइन। यस्तो गाह्रो भएको छ, अहिले गर्छु भोलि बिहान गर्छु नै, परमात्मा धन्यवाद। अरू तिमीले केही नचढाउ मेरो सन्तान, मात्र तिमीहरूले के गर त मेरो निम्ति धन्यवाद चढाउ भन्नुभएको छैन। हिजोको दिनमा हामी के गर्थ्यौँ त? हिजोको दिनमा हामी सांसारिकमा थियौँ भने हामीसँग पैसा थिएन भने त्यही पनि चढाउन मिल्दैन थियो होइन। हामी मन्दिर जान्थ्यौँ भने के गर्नु पर्थ्यो त? 600-700 को त सामानै किन्न पर्थ्यो त हामीसँग नहुँदाखेरि हामी बाहिरबाट फर्किन पर्ने अवस्थामा अहिले त्यो चाहिँदैन। के गर्नुपर्छ त? मात्र मुखले धन्यवाद गरे पुग्छ होइन। मुख धुन नि पर्दैन, नुहाउन पनि पर्दैन, केही गर्न पर्दैन, बेडमै बसेर पिता हजुरलाई धन्यवाद, आजको दिनको लागि धन्यवाद, केही माग्न आउँदैन भने नि पिता धन्यवाद। बस के गर्ने त? हामीले धन्यवाद चढाउने होइन। धन्यवाद गरेपछि परमेश्वरले तिम्रो लागि के आवश्यक छ के छैन परमेश्वर जान्नुहुनेछ। परमात्मा धन्यवाद। परमेश्वरले वचनमा नि भन्नुभएको छ, हे मेरो सन्तान, तिमीलाई के चाहिन्छ त्यो म जान्दछु हैन। हाम्रो परमेश्वर जान्नुहुनेछ र तिम्रा लागि सदा ढोका खुल्ला रहनेछ, सदाको लागि। रातको 12 बजे पनि नै हैन, जुनसुकै टाइम, एनी टाइम खुल्ला रहनेछ र त्यो ढोका जो कोहीले बन्द गर्न सक्दैन, जो कोही आए पनि बन्द गर्न सक्दैन, किनकि त्यो ढोका बन्द गर्न कसैले सक्दैन, किनकि त्यो म जान्दछु। तिमीहरूको निम्ति के चाहिन्छ त सदा म तिम्रो साथमा छु। तिम्रो भविष्य, तिम्रो योजना जति पनि छ त्यो मसँग छ, म जान्दछु। तिमीहरूले अहिलेको बाटो नहेर, हामीले जे मागिरहेका छौँ त्यो पुरै भयो। अहिले नै हामीले त देखेको त्यो हामीले जे मागेका छौँ त्यो पुरा भएन भने हे हामी त जहाँ गए पनि यस्तै त हो, यस्तै रहेछ, भाग्यमा थिएन भएन नै। परमात्मा जान्नुहुनेछ हैन, के कुरा चाहिन्छ परमात्मा जान्नुहुनेछ। हामीलाई त त्यो जुन कुरा लेखेको छ त्यही चाहिन्छ नै, परमेश्वर जान्नुहुनेछ हाम्रो लागि पहिला के आवश्यक छ। त्यो बाटामा आउने काँडाहरू पन्छाउनु हुनेछ हाम्रो परमेश्वरले। कसको निमित्त त? हाम्रो निमित्त। हामीलाई त अगाडिको जे छ त्यही चाहिएको छ नै। अब आउने त्यो बाटा काँडाहरू पन्छाउने कसले गर्नुहुन्छ त? हामीले त्यो काँडाहरू देखेका छैनौँ, हामीले नदेखेका कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। परमात्मालाई धन्यवाद। जसले पनि परमेश्वरलाई खुल्ला हृदयले धन्यवाद चढाउँछ हैन, उसलाई अवश्य पनि परमेश्वरले आत्मिक सन्तान बनाउनु हुनेछ। त्यो मात्र नै, हामी हुन्छौँ नि मनुष्य हौँ, हामी अरूबाट मात्र माया र अपेक्षा चाहन्छौँ। तिमीहरूले के गर त? त्यो दुश्मनलाई पनि अँगाल, प्रेम गर, के गर त? उनीहरूको गल्तीहरूलाई नि माफ गर। त्योभन्दा ठुलो परमेश्वरको सन्तानमा केही हुँदैन। किनभने जब हामी अरूलाई, दुश्मनहरूलाई नि प्रेम गर्न थाल्छौँ, हो ऊ बोल्दैन, ऊ रिसिएको छ त के हो त? झुक, उसँग बोल, उसँग प्रेम गर, उसँग आत्मिकता बनाऊ, ताकि उसलाई नि पछुतो लागोस् कि उसले ए मैले यस्तो गर्न नहुने रहेछ, ऊ आफै आत्मग्लानि गर्नेछ। परमेश्वरलाई धन्यवाद। जहिले पनि हामी अरूबाट मायाको अपेक्षा नै, हामी खुद माया बनेर जसले हामीलाई इन्कार गरेको छ, जसले हामीलाई नराम्रो सोचेको छ, म अब योसँग बोल्दिनँ नै, अब म यसको मुखै हेर्दिनँ नै। हामी परमेश्वरमा हामी हप्तामा एकचोटि जुट्छौँ त हाम्रा बानीहरूलाई पनि सुधार्न जरुरी छ हैन। हाम्रो हरेक बानी व्यवहारहरूलाई सुधार्यौँ भने परमेश्वर एकदम खुसी हुनुहुनेछ। परमात्मालाई धन्यवाद।